हर्क साम्पाङको बुहारी, त्यही हिसाबले गर्दाखेरि केही कुरा
तर इन्ट्रोडक्सन चाहिँ गरेको छैन है हर्क साम्पाङसँग।
हो?
मेरो जेठाजु भनेर चाहिँ चिन्छु तर।
हजुर,
हर्क साम्पाङ जतिको म्यार कहीँ पाउँदैन, जन्मेकै छैनन्।
अब त्यस्तो साहसी नेपालमा धेरैजना चाहिन्छ।
हाम्रो आमाले चाहिँ राम्रो कुरा भन्नुभयो जस्तो।
अब
ताप्लेजुङको म्यार जस्तो चाहिँ नहोस् संसारमा, अधिराज्यमा नहोस्।
नहोस् त्यो के मेयर अरे उसको नाम पनि
किन नहोस् ताप्लेजुङको मेयर जस्तो आमा?
जुजु चेप्चीको देउधाम नै तोड्नेलाई किन म्यार बनाउनु?
तोड्ने अनि त्यही जनताले भोट दिएर ठुलो हुने, त्यही जनताले गोली हाल्ने, त्यस्तो मुला खारा नचाहियोस्, नआओस् पनि, म त मन पर्दैन त्यस्तो अर्काको छोरालाई गोली हान्ने
धन्यवाद।
भनेपछि तपाईँहरूलाई ताप्लेजुङको मेयर चाहिँ मन परेन?
मन परेन, त्यस्तो त पटक्कै मन परेन त्यस्ता।
मन परेन टक्कै। र तपाईँको धरानको
त्यो अमिर मादेन त्यो असती
हो हो,
मन परेन,
असती।
असती, त्यो जति असती चाहिँ
असाध्यै पापी। अब कति सम्पत्तिले पनि नपुगेर माथि त्यो मुकुमलुङ पाथिभराको सम्पत्तिभित्रको निकालेर खानु खोजेको
भत्काउनु खोजेको, त्यो विकासको नाममा निकास गर्नु खोजेको त्यो असतीले, खाउला भुँडी भरौँला भनेर अर्काको छोरामाथि गोली हान्ने त्यस्ता हुन्छ कति लौ त्यो असती।
हान्ने त्यस्तो।
तपाईँहरू त बडो राजनीतिक चेत पनि पो राख्नु हुने रहेछ त है।
तर अब ठ्याक्क हाम्रो सरसँग चाहिँ, डाक्टर सरसँग चाहिँ नाम जुझ्न गयो क्या, त्यति मात्र।
तर सबैले तपाईँहरूलाई हेरिरहँदा हेर्दा अब डाक्टर महावीर पुन सरको अभियानमा आउनुभएको भनेर सोच्नुहुने भयो, तर वास्तविकता त्यो रहेन।
हजुर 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 हजुर, होइन होइन होइन, यो चाहिँ हामी क्लियर गर्न चाहन्छौँ कि जस्तै अब सबैले विदेशी विदेशी मात्रै भनेर सबैजना लाग्नुहुन्छ नि त, तर हाम्रो महावीर पाउडरले चाहिँ हात फुट्दैन, हात फुट्दै फुट्दैन, प्लस हाम्रो भाँडा पनि नयाँ जस्तो साइनिङ आउँछ एकदमै।
के भन्नुहुन्छ त? हजुर हजुर, यसले चाहिँ हात फुट्दैन।
यो चाहिँ हाम्रो ग्यारेन्टी।
धन्यवाद। ल
उहाँको किताब पढेर दिमाग चम्काउने, हाम्रो महावीर प्रयोग गरेर भाँडा टल्काउने।
हजुर हजुर, भाँडा टड्काउनु।
हस्, thank you.
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। आजको शनिबार श्रम संस्कृति पार्कमा यो भिड देख्न सक्नुहुन्छ। विशेष त यहाँ अर्थपूर्ण किन पनि छ भने पुनः डाक्टर महावीर पुनज्यू आजको शनिबार यहाँनिर किताब बेच्न आउनुभएको छ। आजको सम्पूर्ण दृश्य देखाउनेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। जस्ता यहाँनिर यो किताब किन्नेको भिड दर्शक महानुभावहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो किसिमको भिड लागेको छ। बाफ रे बाफ रे बाफ। ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ welcome STS rock garden, अत्यन्तै धेरै भिड लागेको छ।
आउनुहोस् है डाक्टर महावीर पुन सर, तपाईँ हाम्रै सुन्दर नगरी धरानमा अहिले ल तपाईँ हाम्रै अगाडि समक्ष आउनुहोस्।
ल हेर्नुहोस्, उहाँ एकदम धमाधम किताब बिक्री गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यो भने श्रम संस्कृति पार्कको सुन्दर दृश्य हो। यहाँनिर देख्न सक्नुहुन्छ अलिकति डाक्टर महावीर पुनज्यूको उहाँकै नाम लेखिएको टी सर्टमा आउनुभएछ दर्शक महानुभावहरू। आज भने यसरी महावीर पुन लेखिएको टी सर्ट लगाएर उहाँहरूले केही हेर्नुहोस्
ल आयो है, आज पुस्तकको साथमा यो एउटा फ्री स्किम आएको छ। उत्पादनलाई जहिले पनि हामीले माया गर्नुपर्छ। त्यसै कारणले विदेशी उत्पादनलाई हामीले अब बहिष्कार गरेर स्वदेशमा जति पनि उत्पादित भएको चिजहरूलाई हामीले उपभोग गरेर हाम्रो पैसा बाहिर जानुबाट जोगाउनुपर्छ।
महानुभावहरू सम्भवतः अब यहाँदेखि उहाँ लाग्दै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य छ। अब पुनः भेट्नेछौँ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर आज किताबसँगै अर्को कुरा पनि देख्न सक्नुहुन्छ। यो के रहेछ विशेष म तपाईँहरूलाई जानकारी गराउनेछु दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, अब जाने बेलामा अत्यन्तै भिड लागेको छ दर्शक महानुभावहरू। यहाँदेखि सम्भवतः अब छुट्टिने बेला भइसकेको छ दर्शक महानुभावहरू। त्यस्तो छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अब श्रम संस्कृति पार्कबाट हामी बिदा हुन लागिरहेछौँ। यस पछाडि हामी सैनिक चोक या भनौँ अर्को डेस्टिनेसनमा पुनः भेट गर्नेछौँ दर्शक महानुभावहरू। यो छ, तपाईँहरूले देखिराख्नु भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले राष्ट्रिय आविष्कार केन्द्रको गाडी अब धरान श्रम संस्कृति पार्कबाट अर्कै डेस्टिनेसनमा हिँड्न लागेको जानकारी गराउन चाहन्छु। यो छ दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कको किताब बेच्ने यो अभियान अहिलेलाई सम्भवतः समाप्त भएको छ र उहाँ आउँदै हुनुहुन्छ अर्को डेस्टिनेसनमा। तपाईँ हाम्रो भेट हुँदैछ दर्शक महानुभावहरू। धरानको श्रम संस्कृति पार्कबाट भने तपाईँहरूसँग लगभग लगभग अब बिदा माग्ने समय भइसकेको छ। उहाँ गाडीमा पस्न लाग्नु भएको जानकारी गराउन चाहन्छु। पूर्व पश्चिम महाअभियान मेचीदेखि महाकालीसम्मको यो अभियान हो र धरानमा अहिले यो अभियान चलिरहेको जानकारी गराउँछु दर्शक महानुभावहरू। वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको निम्ति दैनिक जसो डाक्टर महावीर पुनज्यू धरानमा अहिले देखिनुहुन्छ र अझै पनि केही दिन धरानमा रहनुहुने कुरा पनि जानकारी गराउन चाहन्छु। र आज भने अलिकति फरक छ, उहाँको टी सर्टसहित यहाँनिर अर्कै कुरा पनि राखिएको छ, त्यो तपाईँहरूले देखिहाल्नु भएको छ। महावीर पुन भनेर उहाँहरूले एउटा सानो स्किम यहाँ भनौँ केही कुरा छ, म केही कुरा सोध्नेछु। नमस्कार हजुर, यो हजुरको टी सर्टमा डाक्टर महावीर पुनज्यू लेखिएको छ, यो विशेष के थियो होला हजुर, अलिकति जानकारी गराइदिनु।
नमस्कार। यो हाम्रो चाहिँ डाक्टर महावीर भन्दा पनि हाम्रो चाहिँ एउटा महावीर इन्डस्ट्रिज छ होइन, जस्तै हाम्रो महावीर प्रोडक्ट नै भयो।
हजुर
यो चाहिँ अब नर्मली नेपाली बुझ्दा चाहिँ पिताम्बरी भनेर बुझिन्छ।
हजुर,
यो चाहिँ हाम्रो महावीर साइनिङ पाउडर हो। यो चाहिँ हाम्रो तामा पितलको भाँडा सफा गर्ने पाउडर। तर यो चाहिँ कोइन्सिडेन्स के छ भने हाम्रो नाम ठ्याक्क मिल्न गएको छ,
यो नाम र हाम्रो डाक्टर साहबको नाम चाहिँ मिल्न गयो।
नाम चाहिँ ठ्याक्क मिल्न गयो, तर हामी ठ्याक्क लिङ्क चाहिँ छैनौँ।
हजुर हजुर,
तर कोइन्सिडेन्स एउटा भनौँ न, ठ्याक्क हाम्रो प्रोडक्ट र उहाँको नामसँग चाहिँ मिल्न गएको छ। अनि आज जस्तै उहाँले एउटा आफ्नो जीवनी बिक्री गर्दै हुनुहुन्छ किताब होइन, त्यो सँगसँगै हामीले चाहिँ के छ भने हाम्रो पनि अब महावीर पाउडर छ है भनेर जानकारीको लागि चाहिँ हामीले उहाँको किताब सँगसँगै होइन एउटा प्याकेट निःशुल्क रूपमा हामीले पनि प्रदान गरिदिरहेछौँ।
तर पहिले हजुर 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 तपाईँहरूले दिनुभएको छ।
हजुर, कम्पनीको तर्फबाट।
यो अभियानमा तपाईँहरू पनि केही दिन रहनुहुन्छ या यहीँसम्मको?
हजुर, आज चाहिँ हामीलाई जस भगवान्ले साथ दिनुभएको, हामीले एउटा कोइन्सिडेन्स पनि मिल्यो अनि हामी ठ्याक्क यहाँ जोडिन आइपुग्यौँ।
हजुर,
अब हामीलाई अब समयले साथ दिने सँगै चाहिँ हुन्छौँ, अलिकति कार्यव्यस्तताले गर्दा हामी सधैँ चाहिँ हुँदैनौँ होला सायद।
यो पितम्बर भन्ने जुन पाउडर भन्नुभयो, डाक्टर महावीर पुनलाई नै इङ्गित गरेर सम्भवतः यो बनाइएको हो या कस्तो थियो सुरुवाती, कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हजुर, होइन होइन, यो चाहिँ कदापि होइन। सुरुवाती कस्तो छ भने अब हाम्रो यो जसले प्रोडक्सन गर्नुभएको छ उहाँ चाहिँ एउटा हनुमानजीको भक्त हुनुहुन्छ महावीर है, त्यसलाई नै लक्षित गरेर उहाँले बनाउनु भएको हो।
हजुर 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 हजुर
तर अब ठ्याक्क हाम्रो सरसँग चाहिँ डाक्टर सरसँग चाहिँ नाम जुझ्न गयो क्या, त्यति मात्र।
हजुर, तर सबैले तपाईँहरूलाई हेरिरहँदा हेर्दा अब डाक्टर महावीर पुन सरको अभियानमा आउनुभएको भनेर सोच्नुहुने भयो, तर वास्तविकता त्यो रहेन।
हजुर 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 हजुर, होइन होइन होइन, यो चाहिँ हामी क्लियर गर्न चाहन्छौँ कि हाम्रो यो महावीर पाउडर चाहिँ उहाँसँग हाम्रो लिङ्क चाहिँ छैन, तर अब एउटा नाम चाहिँ जुझ्न गयो।
के भन्नुहुन्छ त? हजुर, छैन, नाम चाहिँ जुट्न गयो।
हजुर, तर हाम्रो जस डाक्टर हाम्रो सरले पनि एकदम हेल्प गर्नुभएको छ, जस्तै उहाँ पनि एकदम ह्याप्पी हुनुभएको छ।
ल धन्यवाद।
हजुरले मेरो नाम, हजुरको नाम र हाम्रो नाम, मेरो नाम चाहिँ जुझ्न गयो, म पनि एकदम खुसी छु भनेर उहाँले हामीलाई पनि साथ चाहिँ दिनुभयो।
हजुर, यसको ठ्याक्कै कम्पनी चाहिँ कहाँ छ हजुर? यो
हाम्रो चाहिँ यो काठमाडौँको ललितपुरमा।
ललितपुरमा छ। कति वर्षदेखि सञ्चालन छ हजुर?
हजुर, यो हाम्रो विगत 6 वर्षदेखि नै सञ्चालनमा छौँ हामी।
6 वर्ष भनेपछि त सम्भवतः हाम्रो डाक्टर महावीर पुन पनि चर्चाको शिखरमै हुनुहुन्थ्यो।
हजुर हजुर,
सम्भवतः उहाँलाई नै हेरेर पनि कम्पनी दर्ता भयो या के भयो, तर हजुर
त्यो चाहिँ होइन, कम्पनी दर्ता चाहिँ हाम्रो 10 वर्ष अगाडि नै भएको हो। महावीर इन्डस्ट्रिज भनेर 10 वर्ष अगाडि भएको हो।
हजुर
यो महावीर पाउडर चाहिँ हाम्रो लगभग 3-4 वर्ष भयो लन्चिङ भएको।
हजुर
महावीर इन्डस्ट्रिज भनेर चाहिँ हाम्रो 10 वर्षभन्दा अगाडि नै दर्ता भएको हो यो चाहिँ।
दर्ता भएको।
हजुर,
यहाँभन्दा अरू अभियानमा त तपाईँहरू जानुहुन्न होला यो जुन पाउडर लिएर?
होइन, यो जस्तै अब पाउडर लिएर हामीले योभन्दा अगाडि जस्तै 2-3 महिना पोहोरको वैशाखमा हामी आएको थियौँ, त्यसमा चाहिँ हामीले हाम्रो हर्क साम्पाङ सरले चाहिँ हामीलाई हेल्प गर्नुभएको थियो।
हजुर,
त्यति बेला चाहिँ हामीले यहाँ हाम्रो बुढासुबा दन्तकाल विभिन्न ठाउँको हामीले मठ मन्दिरहरू चाहिँ हामीले महावीर पाउडरले नै सरसफाइ गरेको थियौँ।
ओहो,
त्यहाँ चाहिँ हाम्रो सबैजना हाम्रो श्रमदाताज्यूहरू पनि आउनुभएको थियो, हामीलाई सपोर्ट गरिदिनु भएको थियो त्यति बेला।
ल हजुरले मेरो धेरै प्रश्नको उत्तरहरू दिइसक्नुभयो।
हजुर,
जाँदा जाँदै यो तपाईँहरूको पाउडरको बारेमा पनि अलिकति बताइदिनुहोस्।
यो हाम्रो महावीर पाउडर चाहिँ जस्तै अब हाम्रो नेपाली प्रोडक्ट हो होइन, जस्तै नेपाली प्रोडक्टलाई पनि हामी सबैले साथ दिनु पर्यो होइन।
हजुर हजुर
जस्तै अब सबैले विदेशी विदेशी मात्रै भनेर सबैजना लाग्नुहुन्छ नि त, तर नेपाली प्रोडक्टमा पनि दम छ है भन्ने छ। जस्तै हाम्रो पिताम्बरले चाहिँ जस्तै जुनैले पनि सफा त गर्ने नै हो तामा पितल होइन पिताम्बरले, तर हाम्रो महावीर पाउडरले चाहिँ हात फुट्दैन, हात फुट्दै फुट्दैन, प्लस हाम्रो भाँडा पनि नयाँ जस्तै साइनिङ आउँछ एकदमै।
हजुर हजुर हजुर, त्यसले चाहिँ हात फुट्दैन।
यो चाहिँ हाम्रो ग्यारेन्टी।
धन्यवाद। ल धन्यवाद छ हजुर, अत्यन्तै सुन्दर तपाईँले कुरा राखिदिनु भएको छ।
हस्, धन्यवाद।
डाक्टर महावीर पुनको टी सर्ट लगाएर आउनुभएको उहाँ भने भाँडा चम्काउनलाई।
हजुर, उहाँले उहाँको किताब पढेर दिमाग चम्काउने, हाम्रो महावीर प्रयोग गरेर भाँडा टल्काउने।
हजुर हजुर, भाँडा टल्काउन।
हस्, thank you.
हस्, धन्यवाद हजुर, धन्यवाद। ल हेर्नुहोस् दर्शक महानुभावहरू, आजको यो शनिबार तपाईँहरूले यहाँनिर यो भिड देख्न सक्नुहुन्छ। यो मान्छेको यो भिड लागेको छ दर्शक महानुभावहरू, फोटो खिच्नेदेखि लिएर यो बजार छ शनिबार सदा चाहिँ अत्यन्तै ठुलो मात्रामा आन्तरिक तथा बाह्य पर्यटकको उपस्थित यहाँनिर भएको देख्न सक्नुहुन्छ। यो छ दर्शक महानुभावहरू सुन्दर श्रम संस्कृति पार्क धरानमा शनिबार अत्यन्तै अर्थपूर्ण हुने गर्छ। बाह्य तथा आन्तरिक पर्यटकको कारणले गर्दाखेरि यो भिड लागेको छ दर्शक महानुभावहरू, हेर्नुहोस् न। ओ my God.
उहाँलाई झ्याप्पै भेटिसक्दाखेरि उहाँले भन्नुभएको छ उहाँ हर्क साम्पाङको बुहारी, त्यही हिसाबले गर्दाखेरि केही कुरा
तर इन्ट्रोडक्सन चाहिँ गरेको छैन है हर्क साम्पाङसँग।
हो?
मेरो जेठाजु भनेर चाहिँ चिन्छु, तर लु भोके चियामा लात्ती
हजुर, ल उहाँ विशेष गरेर अलिकति बोलेर जान्नुहोस् न, बुहारी भन्नुभयो यो अलिक अनौठो सुनि नि हजुर, आफ्नै बुहारी?
तिनजनाले ठर्र आउँदा त बुहारी नै हो के। मेरो बुढा पनि साम्पाङ राई हो, उहाँ पनि साम्पाङ राई हो। ल
ए हे, भनेपछि तपाईँको श्रीमान साम्पाङ राई अनि उहाँ मेयर साहब हर्क साम्पाङ, त्यही भएर चाहिँ तपाईँ बुहारी भन्नुभएको।
साम्पाङ राई हर्क हजुर
हामीले त के सोच्यौँ, यहाँ कतिपयले त के सोच्नुहुन्थ्यो भने ला साँच्चीकै हर्क साम्पाङको बुहारी भनेको उहाँको त छोरा त फेरि तपाईँसँगको बिहे गर्ने उमेरको त छैन होइन? कहाँदेखि आउनुभयो हजुर?
इटरीबाट।
इटरीबाट। यो भिडभाड छ दर्शक महानुभावहरू, टाढा टाढादेखि आउनुभएको आन्तरिक तथा बाह्य पर्यटकको भिड यहाँ देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्क सम्भवतः शनिबारको दिन अत्यन्तै पर्यटकको घुइँचो हुने केन्द्रको रूपमा पनि परिचित हुँदै गइरहेको जानकारी गराउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, ल हेर्नुहोस्, बच्चादेखि लिएर थुप्रैजना देख्न सक्नुहुन्छ। सन्चै छौँ। ल यता यस्तो छ दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ मितेरी पुलमा पनि मान्छेको आवत जावत यो दृश्य। ल हेर्नुहोस्, धरान लेखिएको छ। चिल्ड्रेन पार्कभरि केटाकेटी खेलिरहेको यो सुन्दर दृश्य यस्तो छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, धरानको श्रम संस्कृति पार्कमा पछिल्लो समय अत्यन्तै धेरै यसरी पर्यटक आउने गर्छन्। आज भने पर्यटकले भरिएको छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्क अत्यन्तै सुन्दर छ यो छ दर्शक महानुभावहरू, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। म भने आज पूर्ण रूप तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, यस्तो धेरै भिडभाड लागेको श्रम संस्कृति पार्क धरान। ल हेर्नुहोस् त कति चाहिँ भिड लागेको छ भन्ने यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो किसिमको पर्यटकको भिड लागेको छ दर्शक महानुभावहरू। शनिबारको दिन विशेष गरेर पछिल्लो समय श्रम संस्कृति पार्क धरान यसरी भिड लाग्ने गर्छ। ल हेर्नुहोस्, फुलले वरिपरि फुल फुलेको छ, अत्यन्तै सुन्दर छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, ल यस्तो छ। ल हेर्नुहोस् त, यो किसिमको पर्यटकको भिड छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्क धरानले पछिल्लो समय मासिक अत्यन्तै राम्रो तरिकाले आम्दानी गर्दै गरेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नगरको निम्ति यो अत्यन्तै ठुलो आय स्रोत हुने एउटा गन्तव्य, एउटा पर्यटकको स्थल बनेको छ। सदाझै आजको शनिबार पनि यहाँनिर यो दृश्य छ दर्शक महानुभावहरू। तपाईँहरूले भर्खरै मात्र डाक्टर महावीर पुनज्यूले आफ्नो किताब बेच्दै गर्नुभएको दृश्य पनि देख्नुभयो होला। त्यस पश्चात यहाँ यो भिड लाग्ने गर्छ। विशेष आज यहाँ परतिर तपाईँहरूले ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँनिर आज अलिकति धेरै भिड लागेको देख्न सकिन्छ दर्शक महानुभावहरू। कतिजनाले ढाक्रेको स्याजु हेरेर थुन्से बोकेको पनि बनाउनुहोस् न भन्ने कुरा कतिले मेरो युट्युब च्यानलको केही भिडियोहरूमा भन्नुभएको थियो। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ थुन्से बोकेको दृश्य पनि यहाँ छ। यो वास्ता गर्नुभएको थिएन भने तपाईँहरूलाई आज म देखाउन चाहन्छु। यो किसिमको फोटो खिच्नेको भिड लागेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यस्तो छ वरिपरि यो अत्यन्तै भिडभाडको दृश्य हो दर्शक महानुभावहरू। श्रम संस्कृति पार्क भित्रको यो दृश्य आजको शनिबार एकदमै धेरै पर्यटकहरूको आगमन भएको देख्न सकिन्छ यहाँनिर। तपाईँहरूलाई मैले बनाइरहेको भिडियो कस्तो लाग्दैछ दर्शक महानुभावहरू, आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। हरेक जसो भिडियोहरू सम्भवतः ल हेर्नु, यहाँनिरको यो भिड देख्न सक्नुहुन्छ। कतिजनालाई फोटो खिच्नका लागि यहाँनिर क्युमा बस्नुपर्ने अवस्था भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नु, युवादेखि लिएर वृद्ध जवान सबैजना यहाँनिर देख्न सक्नुहुन्छ। यो छ भिडभाड। आज विशेष गरेर यहाँनिर अत्यन्तै धेरै फोटो खिच्ने पर्यटकको भिड देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, त्यहाँ बाबुहरू रमाउने केटाकेटीदेखि लिएर अत्यन्तै धेरै भिड रहेको यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कभित्रको यो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो भिड छ दर्शक महानुभावहरू। अलिकति मलाई भने आज रुगामार्गीले अलिक अस्वस्थ बनाएको छ, त्यही पनि तपाईँहरूलाई यहाँको सुन्दर दृश्य देखाउन लागेको छु। यहाँ छ सानो बाबु। ल यस्तो छ केटाकेटीहरू रमाएको यो सुन्दर दृश्य छ दर्शक महानुभावहरू। के खुवाउनु भयो सानो बाबु? ल के हो सबै तपाईँले त अङ्गुर त बाहिर फाल्नु भयो जस्तो छ। ल ल खै ल यस्तो छ हाम्रो सानो नानी। ल मलाई हजुरको नाम चाहिँ भनिदिनुहोस् त, तपाईँको नाम भन्नु त, भन्नु नि, तपाईँको नाम भन्नु नि। हामी हात मिलाएको ल ह्यान्डसेक गरेको, तपाईँको नाम भन्नुहोस्। तपाईँको नाम खै छैन, नाम छैन हो, नाम छैन हो नाम। ल ल यस्तो छ दर्शक महानुभावहरू, केटाकेटीहरू पनि अत्यन्तै रमाउने ठाउँ बनेको छ धरानको श्रम संस्कृति पार्क। ल हेर्नुहोस्, सुन्दर दृश्य छ। ल हेर्नुहोस् त, यहाँनिर यस्तो मजाले फोटो खिच्दै हुनुहुन्छ उहाँहरूले, साह्रै सुन्दर देखेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् फोटो। ल हेर्नुहोस्, कतिजनाले भन्नुभएको थियो ढाक्रे मात्रै भयो, थुन्से बोकेको पनि बनाउनुहोस् भन्दै हुनुहुन्थ्यो। विशेष गरेर यहाँनिर थुन्से बोकेको स्ट्याचु यहाँ रहेको छ दर्शक महानुभावहरू। श्रम संस्कृति पार्कभित्रको यो पिन्चुला नजिकै रहेको छ। अत्यन्तै धेरै विशेष गरेर उमेरले पाएको अलिकति आमाहरू रमाउने गर्नुहुन्छ यसको नजिक। आज टाढादेखि आउनुभएको पर्यटकहरू यहाँनिर फोटो खिच्ने भिड लाग्ने गरेको तपाईँले देख्न सक्नुहुन्छ। यो सुन्दर दृश्य छ। म केही कुरा उहाँहरूसँग लिनेछु एकजनासँग, सम्भवतः यो थुन्से बोकाइ या भनौँ यो थुन्सेको स्ट्याचुले उहाँहरूको मन जितेको हुनपर्छ दर्शक महानुभावहरू। तपाईँहरू यहाँनिर एकजना आमा आउनुभएको देखेँ, उहाँ सम्भवतः अलिक टाढोदेखि आउनु भएको छ। सेवारो आमा नमस्कार।
सेवारो सेवारो।
तपाईँको त कुरुम्बेली समाज सेवा दमक टाढोदेखि पो आउनुभएछ त है।
नमक हजुर।
विशेष गरेर यहाँनिर के को लागि आउनुभएको थियो हजुर?
हामीहरू
यहाँ त अब रमिता हेर्नु आएको नि पार्क, रमाइलो लागेर।
हेर्नु
रमाइलो।
अनि
कुरुम्बा भनेपछि त पाँच थर पर्यो होइन?
होइन होइन,
धरानको म्यारको कस्तो छ टिभीमा मात्रै हेरिन्थ्यौँ अस्ति, अनि श्रमदान के हो कसो भनेर हेर्नु
अनि आज हेर्नै आएको, श्रम गर्न पनि आयो, पार्क हेर्नु पनि आएको।
ए आज श्रम पनि तपाईँहरू गर्न जानुभयो?
गरियो।
कहाँसम्म जानुभयो त हजुरहरू?
माथि नाला पुऱ्याउनु
पाइप तान्नुभयो?
नालापुर।
ओहो, अनि यो उमेरमा पनि हेर्नुहोस् त तपाईँहरू
अनि गर्नु पर्यो नि।
गऱ्यौँ।
कुरुम्बेली दमक समाज सेवा सङ्घको हुनुहुँदो रहेछ। कतिजना आउनु भएको छ हजुरहरू?
हामी 150 जना छौँ।
150 जना। अनि यसमा तपाईँहरू यहाँनिर हाम्रो पहिलेको तपाईँहरू जस्तै आमाहरूले खुन्चे र झोला बोकेको जुन स्ट्याचु छ होइन, त्यसको अगाडि साह्रै रमाएर फोटो खिचेको देखेँ।
हजुर।
हजुरहरूलाई कस्तो लाग्यो नि?
राम्रो लागेर पहिलेको जस्तो लाग्यो।
हजुर,
हामी त पहिले यस्तो बोक्थ्यो पुरानो, अहिले त्यस्तो हरायो भनेर, रीतिरिवाज हरायो भनेर सम्झनाको लागि खिचेको नि।
पहिले हामी त्यसरी बोक्थ्यौँ, रीतिरिवाजै हरायो अहिले।
हाम्रो आमाले चाहिँ विशेष गरेर यो थुन्चे चाहिँ कहाँ बोकेर जानुभएको थियो याद गर्नुहोस् त।
हामी गाउँघरमा जहीँ बोकेको थियौँ, अहिले दमक झरेर मात्रै बोकेको छौँ न।
गाउँघर जाँदा पनि बेबर्खीमा मैत जाँदाखेरि
भेमा जाँदा पनि,
अह,
भेतिर जाँदाखेरि
थुन्चेभित्र चाहिँ के हुन्थ्यो होला उहाँ मासतिर बस्नु?
यस्तै हुन्थ्यो, यस्तै हुन्थ्यो, कठुवामा रक्सी हुन्थ्यो।
त्यस्तै हुन्थ्यो, त्यस्तै ठोकुवा माटोको भैला।
त्यहाँदेखि माटोको घैलामा खासै बोकिएन।
हजुर,
अब यस्तो यो अब चौठो पनि भन्छ, हाम्रो कुराले कठुवा पनि भन्छ यसलाई, चौठो पनि भन्छ, कठुवा पनि भन्छ।
ए अब हजुरहरूले भिडियोमा चाहिँ देखिराख्नु भएको यो पार्क मेयर हर्क साम्पाङको परिकल्पनामा बनिएको, तपाईँहरू स्वयं आएर यहाँ घुम्नुभयो, श्रम पनि गरेर आउनुभयो, कस्तो लाग्यो नि हजुरहरूलाई यो ठाउँ?
अनि हजुर एकदम राम्रो लाग्यो, राम्रो लाग्यो
राम्रो लाग्यो भाइ, राम्रो लाग्यो।
के भन्नुहुन्छ उहाँलाई?
एकदम। म धन्यवाद दिन्छु उहाँ,
ल भन्नुहोस् त।
धन्यवाद दिन्छौँ, धन्यवाद।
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 हजुरले चाहिँ, तपाईँ चाहिँ के भन्नुहुन्छ?
हजुर, आमाले पनि धन्यवाद दिन्छौँ। राम्रो हर्क साम्पाङ जतिको म्यार कहीँ पाउँदैन, जन्मेकै छैनन्।
अब त्यस्तो साहसी नेपालमा धेरैजना चाहिन्छ।
हाम्रो आमाले चाहिँ राम्रो कुरा भन्नुभयो जस्तो।
अब
ताप्लेजुङको म्यार जस्तो चाहिँ नहोस् संसारमा, अधिराज्यमा नहोस्।
नहोस् त्यो के मेयर अरे उसको नाम पनि
किन नहोस् ताप्लेजुङको मेयर जस्तो आमा?
जुजु चेप्चीको देउधाम नै तोड्नेलाई किन म्यार बनाउनु?
त्यो तोड्ने, अनि त्यही जनताले भोट दिएर ठुलो हुने, त्यही जनतालाई गोली हाल्ने, त्यस्तो मुला खारा नचाहियोस्, नआओस् पनि, म त मन पर्दैन त्यस्तो अर्काको छोरालाई गोली हान्ने,
धन्यवाद।
भनेपछि तपाईँहरूलाई ताप्लेजुङको मेयर चाहिँ मन परेन?
मन परेन त्यस्तो त, पटक्कै मन परेन त्यस्ता।
मन परेन टक्कै। र तपाईँको धरानको
त्यो अमिर मादेन, त्यो असती
हो हो,
मन परेन,
असती।
असती, त्यो जति असती रहेछ
असती पापी। अब कति सम्पत्तिले पनि नपुगेर माथि त्यो मुकुमलुङ पाथिभराको सम्पत्ति सम्पत्तिभित्रको निकालेर खानु खोजेको
भत्काउनु खोजेको, त्यो विकासको नाममा निकास गर्नु खोजेको, त्यो असतीले खाउला भुँडी भरौँला भनेर अर्काको छोरामाथि गोली हान्ने त्यस्ता हुन्छ कतिलो त्यो असती।
हान्ने त्यस्तो
तपाईँहरू त बडो राजनीतिक चेत पनि पो राख्नु हुने रहेछ त है, देशको राजनीतिको हरेक कुरा अपडेट गर्नुहुने रहेछ।
अनि त्यस्तो त्यो मुकुलुममा कुनै हालतले केवलकार चाहिँदैन,
चाहिँदैन हामीहरूलाई।
ल भनेपछि तपाईँहरूको लागि पनि मेयर हर्क साम्पाङ चाहिँ अत्यन्तै राम्रो मेयर हुनुहुन्छ।
चाहिँदैन। ए अत्यन्तै राम्रो, त्यस्तो धेरै नेपालमा चाहिएको छ, जन्मिनुपर्छ त्यस्तो साहसी छोरा।
हामी जनतालाई यस्तै जनता चाहियो, यस्तो म्यार
हजुर, भनेपछि अबको बाँकी दिनहरूमा आउने चुनावहरूमा विशेष गरेर त मत नै हो होइन, खेदाउनु पर्ने त।
अहिले सपोर्ट मा मत नै हो।
भनेपछि तपाईँहरूले चाहिँ अब मान्छे हेर्नु नै भयो, पार्टी छोड्नु हुने भयो तपाईँहरू पनि।
अब पार्टी छोड्नै पर्छ, व्यक्ति
पार्टी छोड्ने व्यक्ति मात्रै हेर्ने, व्यक्ति हेर्ने।
ओहो,
हेर्नुपर्छ अब त।
लु है, धन्यवाद भाइ, हामीहरू टाढो पो गयौँ ल।
ल हस्, ल हेर्नुहोस् त उहाँ आमाहरूकोमा, उहाँ बाजे आन्टीहरूकोमा यति धेरै चेतनामा परिवर्तन आएको देखियो दर्शक महानुभावहरू।
धन्यवाद।
यो अत्यन्तै सुन्दर छ। उहाँहरूले आफ्नो केही कुराहरू राखी छोड्नु भएको छ। दर्शक महानुभावहरू, थुप्रै चेतनामा परिवर्तन आएको देखिन्छ उहाँहरूको उमेर समूहका आमाहरूमा पनि। यता हुनुहुन्छ हाम्रो आमा त झन् कति सुन्दर। नमस्कार सेवाहरू हजुर, नमस्कार।
सेवारो गरिदिनु न क्षमा।
तपाईँ चाहिँ कहाँदेखि आउनुभयो नि?
हामी खै उसको शैली इटरी 5।
कहाँदेखि?
होइन, घर चाहिँ पहाड चाहिँ कहाँदेखि हजुरहरू?
तेह्रथुमदेखि।
तेह्रथुम।
हजुर।
ए, टाढोदेखि आउनुभएछ। कस्तो लाग्यो हजुरलाई? पछाडि साह्रै रमाएर फोटो खिच्दै हुनुहुन्थ्यो, तपाईँहरूको पुरानो दिनको याद पो गरायो क्या हो, थुन्चे बोकेको हो?
हो अरे, सबै याद आइरहेछ अरे।
ल त्यसो
हामी उहिले नुन पनि बोकेको यहाँदेखि यही बाटो, अनि ढाकरमा।
भने तपाईँहरूको त सबै मन जित्ने कुराहरू मात्रै रहेछ यहाँभित्र। ढाकर पनि छ, थुन्चे पनि छ है।
ढाकर कता पो छ चाहिँ देखिँदैन।
हजुर, यता मासतिर छ, एकछिनमा तपाईँहरूलाई पक्कै लानुहुन्छ होला उहाँहरूले।
अब त्यता माथि ल। आरा काटेको ठाउँमा पनि जाने, सबै सबै पहिलेकै छ नि।
हजुर, ल हेर्नुहोस्, यस्तो यस्तो सुन्दर दृश्य छ दर्शक महानुभावहरू। तपाईँले योभन्दा अलिकति अगाडिको कुरा सुन्नुभयो होला। अब नेपाली समाजमा पक्कै पनि वृद्ध युवादेखि बच्चासम्मका धेरैजना व्यक्तिहरूलाई चेतनामा परिवर्तन आइसकेको जानकारी गराउन चाहन्छु। उहाँहरूले मैले सोचेको भन्दा अनौठो र अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभएको छ दर्शक महानुभावहरू। आजको यो श्रम संस्कृति पार्कको यो सुन्दर दृश्य भने यस्तो रहेको छ।